दङ्गेमा स्थानीय समाजद्वारा कोरोना भाइरसमाथि जनजागरुकता कार्यक्रम सम्पन्न गरियो। वर्तमान विश्वव्यापी महामारी फैलिएको कोरोना भाइरसको संक्रमणबाट आफ्नो परिवार तथा गाउँ समाजलाई सुरक्षित गराउन मुख्य उद्देश्यले बिजनबारी खण्डको मजुवा ग्राम पञ्चायत अधीनस्थ दङ्गे क्षेत्रका तीनवटा समाज नवज्योति सङ्घ, दङ्गे ग्राम सुधार समिति अनि अप्पर दङ्गे प्रगति सङ्घको संयुक्त आयोजनामा एक दिवसीय जनजागरुकता कार्यक्रम सम्पन्न गरियो। उक्त टोलीले क्षेत्रका गाउँ घरमा घुमेर मानिसहरूलाई कोरोना भाइरसको संक्रमणबाट कसरी बाँच्न सकिन्छ तथा भाइरसबाट बाँच्ने उपायहरू पनि बताएका छन्। यदि बाहिरबाट कोही मानिसहरू आएका छन् भने उनीहरूले कोरोना भाइरस संक्रमण नभएको मेडिकल सर्टिफिकेट पनि देखाउनु पर्ने कुराहरू जनाएका छन्।
र आज हामी दार्जिलिङ पूर्व बजार खण्ड मजुवा ग्राम पञ्चायत अन्तर्गत यस दङ्ग्यामा तिनवटा समाजहरू मिलेर जुन दङ्ग्या ग्राम सुधार समिति, दङ्ग्या नवज्योति सङ्घ र अप्पर दङ्ग्या प्रगति सङ्घका विशेष प्रतिनिधिगण अनि सल्लाहकार व्यक्तिहरू मिलेर हिजो मात्र हामीले दङ्ग्या नवज्योति सङ्घको क्लब घरमा यस जुन आज भारतमा विश्वभरि चलिरहेको यस महामारी रोग कोरोना भाइरस सम्बन्धी एउटा हामीले सभा राख्यौँ र त्यस हिजोको दिन हामीले एउटा निर्णय लियौँ कि आज प्रत्येक यस दङ्ग्या क्षेत्र, लोवर दङ्ग्या, अप्पर दङ्ग्या, बख्मी गाउँ, दङ्ग्या लेप्चा गाउँको प्रत्येक घर घरमा गएर जनसाधारणलाई जागरुकता गराउने र उहाँहरू जति पनि हाम्रो दङ्ग्या क्षेत्र, यस क्षेत्रबाट बाहिर काम गर्न गएका दाजुभाइ दिदीबहिनीलाई यस जुन एउटा महामारी जुन यो सङ्क्रमण चलिरहेको छ कोरोना भाइरस विषयमा एउटा रोकथामको निम्ति केही दिन उहाँहरूलाई जहाँ उहाँहरू काम गर्नु गएका छन् उहाँ केही दिन उहाँहरू त्यही जग्गामा सुरक्षित बसिदिने र जति पनि दुई चारजना व्यक्तिहरू यसरी आएका छन् उहाँहरूलाई पनि आफ्नो घरमा सुरक्षित बसिदिने हाम्रो यस आजको घरमा गएर एउटा उहाँहरूलाई जागरुकता गराउने कार्यक्रम गऱ्यौँ। र आज यो हामीलाई भारतलाई मात्रै नभएर विश्वभरि परेको यो एउटा कोरोना भाइरसको एउटा सङ्क्रमण विषय लिएर एउटा दुःखलाग्दो यो भइरहेको छ। र यसमा हाम्रो विचार के छ भने हाम्रो दङ्ग्या तिनैवटा यस सङ्घ समाजको पक्षबाट सबै बाँचौँ, सबै सुरक्षित रहौँ भन्ने एउटा नारा लिएर हामीले आजदेखि प्रत्येक घरमा जाने र एउटा जागरुकता अभियान गर्ने जमर्को लिएका छौँ।